दाउराहरू काटौँला है, अलिअलि दाउराहरू पनि ल्याउँ भनेर गएको। अनि मेरो भिडियोको कन्टेन्ट पनि हुन्छ भनेर चाहिँ हामी त्यतातिर गएको नि। आज चाहिँ त्यति साह्रो केही कन्टेन्टहरू थिएन नि त, अनि त्यही भएर चाहिँ आज जङ्गल जाँदैछु। हेर्दै जानु है त साथी हो, लास्ट अन्तिमसम्म नै मेरो भ्लग तपाईँहरूलाई देखाउँदै जानेछु। ओम नमः शिवाय। खरसाङ जाने रोड यहाँबाट।
ह्यान्डसम छोरा।
म तपाईँहरूलाई चाहिँ अब यहाँनिर मुजुर देखेँ नि त कि साथी हो, तपाईँहरूलाई देखाउँछु है त ल। कस्तो मनपर्छ कि मलाई मुजुरहरूको भिडियोहरू तपाईँहरूलाई देखाऊँ भनेर सोच्छु जहिले पनि, ओह्रालो आएको बेलामा देखाउनै सक्दिनँ। यहाँनिर छ कि अहिले झरेको थियो यहाँबाट। ऊ हेर्नु सक्नुहुन्छ साथी हो, वा पस्यो नि भित्रभित्रै। यहाँ चाहिँ जाम लागिरहेको रहेछ साथी हो, छिर्छ होला। यो चाहिँ फुटबल प्ले ग्राउन्ड काइबारी टार। छिर्छ नि, किन छिर्दैन, सबै साइड गरेर राखिरहेको छ।
पछि।
ए अगाडि पनि रहेछ पुरै।
ल ल, छोडिदिउँ छोडिदिउँ। के भएछ गाडी?
आइया हौ। खमारे नि हाम्रो घर। हामी चाहिँ यहाँनिर अब अलिअलि अब सुकेको दाउराहरू रहेछ नि त, झरेको ठुल्ठुलो, अब ठुल्ठुलो रुख झरे ढलेको जग्गा रहेछ नि त। अनि यहाँनिर निक्लिरहेको छु। यहाँ पनि रहेछ यो यी मलाई उयो दिनु त। क्या मजा आयो साथी, हेर्नु न, ठन्डा महिना लाग्यो कि अब पुरा मजा आउँछ आगो फुक्नु ताप्नु। यो कत्रो बढी रुख रहेछ यहाँनिर। उयो माथि पनि भित्तामा पनि छ, ऊ सुकिरहेको। अब चाहिँ सर्ट लगाएर चाहिँ जङ्गल पस्न आँटेको साथी हो। जङ्गलभित्र चाहिँ पुरा काँडाहरू हुन्छ नि त, अनि सर्ट लगायो भने चाहिँ घोच्दैन नि है। अनि अब पस्न आँटेको साथी हो, जङ्गलबाट दाउरा काट्न आँटेको। ठन्डा महिना लाग्यो, अब अलिअलि दाउरा लैजाउँ भनेर नि। यहाँनिर हेर्नु सक्नुहुन्छ मेरो दाउ। यहाँनिर चाहिँ मेरो हस्बेन्डले माथिबाट झारिदिँदैछ मसिनो मसिनो हो। यहाँ चाहिँ म काट्छु अब योहरूलाई चाहिँ। एउटा हातले त सक्दिनँ अब। भाँचियो। भाँचियो है भाँचियो। यहाँ पनि छ। मजा आयो दाउरा काट्नु। कस्तो सुक्खा रहेछ हेर्नु न साथी हो, क्या मजा आयो। भाँचियो टक टक। यहाँ पनि चाहिँ ए मेरो भारी पुग्नु आँट्यो अब। हेर्नु न यहाँ साथी हो, कस्तो दामी सुक्खा न सुक्खा दाउरा पाएँ। ए सुक्खा दाउरा छ। आइया लाग्यो नि हौ खुट्टामै, मऱ्यो। यहाँ पनि छ। मसरुम हेर्नु न गाइस, क्या मजाले सुक्खा दाउरामा मसरुम। होइन अरुणाचलतिरको भ्लगमा चाहिँ नि यस्तो मसरुमहरू खाएको देखाउँछ कि, तर यो चाहिँ होइन होला। यस्तो चाहिँ हेर्नु न, यो चाहिँ के मसरुम हो कुनि? सुक्खा सबै पानी हाल्छु ल, चिलाउनेको रहेछ कि। ए भेटिनँ, लु झार्नु त। बो क्या दामी गाइस, क्या दामी पायो हामीले त दाउरा। हेर्नु न यति पाइसक्यो, मजा आयो दाउरा सुक्खा सुक्खा पाएर। ल खै यो पनि सुक्खा झर्दैछ हौ। हो गल्यो साथी, स्यासै भयो। यति काटिसकेँ, हेर्नु सक्नुहुन्छ, यति चाहिँ काटिसकेँ मैले, अझै पुरा छ। यी हेर्नु न, यहाँ माथि छन्, मेरो हस्बेन्डले निकालेको निकालेकै छ माथिबाट हो, सुक्खा सुक्खा। यहाँबाट चाहिँ यहाँ झारेको झारेकै छ। अब मैले चाहिँ यो मसिन सबै छिनाउँदैछु। हेर्नु न यहाँ आम्बो दाउराहरू क्या दामी सुक्खा दाउरा। यति चाहिँ काटिसकेको छु। अब मैले फेरि काट्छु। अब आम्बो साह्रो गल्यो। आज यस्तो भयो गाइस, हेर्नु न कस्तो डरलाग्दो दुख्यो नि हौ। यी रातो न रातो भइरहेको छ। यहाँ न कस्तो दामी सुक्खा दाउरा रहेछ हो। हात कस्तो डरलाग्दो भयो नि हौ। उकालो नगई नगई। यहाँनिर दाउरा हाल्नुको लागि बोरा ल्याएको छु नि त, अनि अब बोरा लगेकिन जानु पऱ्यो। दुईवटा बोरा ल्याएको छु, हेर्नु न साथी। मेरो हस्बेन्डले काट्दैछ दाउरा, चितुवाको डर लागेर गाडीमा आएर बसेको पो म त। दाउरा लैजानु हुँदैछ अहिले चाहिँ। यति भइसक्यो हाम्रो दाउरा। हात हेर्नु न, बाफ्रे, हामीले काटिसक्यौँ यहाँको। अब यो सडकमा यता यता आएको छ नि त यस्तोहरू कि, त्योहरू चाहिँ उता हटाइराखिदिनुपर्छ अहिले, फेरि डिस्टर्ब हुन्छ गाडीहरू, स्कुटीहरू हिँडिरहन्छ नि त। यस्तो चाहिँ हटाइदिइहाल्नुपर्छ, साइड गरिराखिदिनुपर्छ। ल लु, अब म चाहिँ यो बोरामा हाल्छु अब दाउराहरू। दुई बोरा जस्तो त छ होला यहाँ। एक भारी पनि भइसक्यो। अब बोरामा हेर्नु सक्नुहुन्छ, अब यति बाँचेको छ। अब चाहिँ यो बोरामा हाल्छु फेरि दाउरा त। मेहनत हो भाइ, मेहनत। ल, आम्बो, हात दुखेन। यहाँनिर चाहिँ अब चाहिँ पानी खाइदिउँ, गल्यो अहिले, म पनि खाइदिउँ। आया, ओ my God. अब त्यति छ। भारी पनि भइसक्यो, यहाँ हेर्नु सक्नुहुन्छ, अर्को भारी पनि सक्यो। यहाँको दाउरा शेष भयो। यहाँको झिटीमिटी पनि मैले कतिवटा हालेँ। अब फेरि ऊ पर गएर हेर्छु हामी दाउरा चाहिँ। हेर्नु न गाइस, कस्तो डरलाग्दो बाँसको घारी बुइ, डेन्जर खालको अँध्यारो। यो चाहिँ हाम्रो लोकल नाम्लो भनौँ न, दोरी, लोकल दोरी चोयाको। ए काले हे चोयाको डोको, सानो माया नलाउने भएको। यो चाहिँ चोया, यसले चाहिँ हामी बाँध्छु अब लगेर दाउरा। हाम्रो चाहिँ यहाँनिर यो चोयाले, अब यसले त हात काट्छ नि, डरलाग्दो हुन्छ नि यो त। यहाँनिर यस्तो गरेर चाहिँ यो बाँध्नुपर्छ। यहाँ पनि मैले अहिले ल्याएर आएको दाउराहरू चाहिँ यहाँ हाल्नुपर्छ यसरी। छिर्दैन त हौ यो त। अम्बो, कस्तो लामो भयो यो त। रेडी। आया, गल्यो। हामी चाहिँ 11:30मा निक्लेको होइन साथी हो। अहिले चाहिँ कति बज्यो? 11, खै कति बजेछ?
अहिले चाहिँ 12 बजेर 57 मिनट गएछ। 1 बज्न आँटेछ। अनि 11:30मा हिँडेको। आउने बित्तिकै हामीले चाहिँ पुरा दाउरा पायो नि त, सुक्खा दाउराहरू चाहिँ पुरा पायो नि त होइन। अनि त्यही भएर चाहिँ हाम्रो छिट्टो भयो। अब चाहिँ हामी जाने। अब हामीले खाना पनि नखाइ अलिक हामी बिहानै छिट्टो आउनु भनेको थियो कि मेरो भदैनीहरू आइपुगेको रहेछ नि त। मेरो भदैनीहरू चाहिँ अस्ति जुन चाहिँ ढोकभेट हुने, ढोकभेट अन्त त्यो के अरे चारधाम हुने भदैनीहरू चाहिँ सबैजना चाहिँ आज दुरनमा आएको नि त 3 दिन बादमा होइन। अनि उनीहरू आइपुगेकोले गर्दाखेरि चाहिँ अलिक हामी ढिलो आयो नि त, 11:30तिर। अन्त त्यही भएर चाहिँ तर हामीलाई चाहिँ राम्रै भयो, हामी आउने बित्तिकै दाउरा सुक्खा सुक्खा दाउरा पुरा पाइहाल्यो है। अनि अब चाहिँ हाम्रो भइसक्यो, भारी सबै पुगिसक्यो। अब हामी चाहिँ जाने। खानाहरू चाहिँ आज आमाले बनाउनु हुँदैछ होइन। अनि अब गएर चाहिँ खानासाना खानुपर्छ। हामीले चाहिँ दाउरा पुरा भेटाएको होइन साथी हो, तर मेरो हस्बेन्डलाई चाहिँ भोक लागिसक्यो अरे नि त। आउनु पनि 1 बजिसक्यो है, 1, 1:30 बजिसक्यो। त्यही भएर चाहिँ बेसी काट्नु पाइनँ, त्यति हो, हामीले त्यति मात्रै काट्यौँ। अनि फेरि भोलि पर्सितिर फेरि आउने हामी। पुरा मजा लाग्यो, पुरा छ दाउरा। मेटेर पनि खोज्नु भनेको पाएन। हेर्नु न जङ्गल कस्तो डरलाग्दो छ, चितुवाहरू लाग्ने जङ्गल। भोक लाग्यो अरे नि त मेरो हस्बेन्डलाई चाहिँ। यो चाहिँ चियापत्तीको उयो हो, बिजनको लागि राखेको। अन्त हामी चाहिँ को को अब 3-4 भारी चाहिँ हामीले काट्यौँ होइन। अनि अब चाहिँ हामी सक्दो चाहिँ काट्यौँ। अब अहिले चाहिँ मेरो हस्बेन्डलाई भोक लागिसक्यो अरे, किनभने चाहिँ बिहान राम्रो खाएको थिएन नि त। खानु चाहिँ दुईवटा रोटी चाहिँ खाएको खाजा चाहिँ होइन, तर पनि अब यत्रो टाइम भइसक्यो है, भोक लाग्छ नि त। अनि त्यही भएर चाहिँ अब हामी हिँडेको साथी हो। अब खमारी आइपुग्नु आँट्यो हामी, खमारी आइपुग्यो अब हामी। साइड साइडमा फुल क्या दामी लगाएको छ नि। हामी बागधारा आइपुगेको छु। हातमुख धुनुपर्छ यहाँनिर। कस्तो मजाको धारा छ हेर्नु न। पानी जाँदैछ। सर्दी लागिरहेको छ नि कस्तो मलाई त। उयो उयो यो नानी बसेको तलसम्म। यो सबै उम्रेको पानीहरू हो यो चाहिँ। यहाँ त चढाएको छ ऊ लक्ष्मी माताको पनि। यहाँभित्रबाट आउँदो रहेछ पानी, उम्रेको पानी। मजा आयो, आइपुग्यो अब हामी पनि आफ्नो डेस्टिनेसन। डरलाग्दो सर्दी।